हेलो साथीहरू, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। आज फेरि कौसीमा यो सिमी किडनी बिन्स गरे, यो सिमीको नाम किडनी बिन्स र यसलाई मैले चाहिँ यहाँ रोप्न गइरहेको छु। सबैको प्रायः जसो उम्रिसकेछ। मैले चाहिँ मेरो कन्टेनर खाली नभएकोले मैले रोपेको थिएन र साथमा छ यो कम्पोस्ट मल, बर्मी कम्पोस्ट मल हो। र यो कन्टेनर मेरो खाली भइरहेको छ अहिले है, यो दुईटा कन्टेनर खाली भइरहेको छ, साथमा अरू कन्टेनरहरू पनि छ। मेरो कन्टेनरहरू खाली भइरहेको छ अहिले चाहिँ। यो कन्टेनरमा चाहिँ मैले किचन वेस्ट गाडेर माथिबाट साग छरिदिएको थिएँ। साग अहिले उखलेर खाइसकेँ र अब चाहिँ यो खाली भएको हुँदाखेरि यसमा तल पुरै किचन वेस्ट छ। यसको तल पुरै किचन वेस्ट अझै कम्पोस्ट हुने क्रम जारी छ। माथिको सागहरू, माथि माथिको साग अब साग छरेपछि त्यसको जरा तल जान्न, त्यसैले त्यो राम्रै भयो साग। अनि त्यो साग सिद्धिएपछि अब के रोप्ने त भन्दाखेरि यहाँ मैले अब सिमी, यो सिमी ल्याएर रोप्न लागेको छु। र तलको भाग त किचन वेस्ट छँदैछ र माथिको भाग माथि पनि अलिअलि हल्का, धेरै होइन, अलिअलि यो चाहिँ कम्पोस्ट मल छरेर यसमा सिमी रोप्छु भनेर म चाहिँ यहाँ कौसीमा तर्खर भइरहेको छु। र मैले धेरै छर्दैन किनभने तल एकदम धेरै किचन वेस्ट गाडेको हुँदाखेरि मैले यहाँ थोरै माथि माथि मात्रै अलिअलि यो बर्मी कम्पोस्ट छर्दैछु। र यहाँ मैले चाहिँ अलिअलि ऊ पनि कीटनाशक दबाई पनि हालेको अलिअलि हल्का। र यता पनि कन्टेनर खाली छ, यो दुइटैमा साग छरेको थियो, दुइटैमा किचन वेस्ट गाडेको हुनाले एकैचोटि 2-3 दिन लगाएर यहाँको सागहरू खायो। र अब चाहिँ यहाँ मैले सिमी छरिदिन्छु भनेर यहाँ एउटा टमाटरको बुट्टा हेर्नु न आफै उम्रेको छ, यसलाई अलिक ठुलो भएपछि उखालेर अर्कोमा गाड्छु भनेर मैले चाहिँ यो यतिकै छोडिराखेको छु। र अब यसमा चाहिँ मैले यो बर्मी कम्पोस्टलाई अलिकति हल्का मिलाइदिन्छु र मिलाएपछि अनि सिमी रोप्छु मैले यसमा। अब एकै ठाउँमा रोपेपछि यहाँ छाँक्रा दिन सजिलो हुन्छ, त्यसैले मैले दुइटै कन्टेनरमा सिमी रोप्न गइरहेको छु। साथमा यता पनि छ मेरो यो मल माटोहरू तयार पारेर राखिसकेको छु सिमी रोप्नको लागि। र अब चाहिँ सिमी रोप्न लागेको मैले। साथीहरू, यहाँ मसँग चाहिँ यो सिमी हेर्दा यस्तो छ, तर भित्र खोलेर हेर्दा चाहिँ कालो रहेछ, धेरै छैन, यो जम्मा थोरै पिसेस मात्रै छ, ठ्याक्क अहिलेलाई मात्रै हुन्छ होला यो। त्यसैले मैले यो मात्रै अब रोप्न लागेको। अब उम्रिन्छ कि उम्रिएन, त्यो बोडी थुप्रो रोपेको खासै धेरै उम्रेको छैन, दुई पिस रोपिदिन्छु मैले चाहिँ। भयो भने त यही नै कति धेरै हुन्छ, नभए त यसरी दुई पिस गरेर रोपिदिएको छु। हेरौँ कसरी कति उम्रिन्छ। र अर्को कन्टेनरमा साथीहरू दुई दुई पिस गरेर रोप्छु मैले।
सिमी चाहिँ थुप्रै रोपेर यो सिमी चाहिँ नर्सरीहरूमा चाहिँ उम्रेको पनि बिरुवाहरू सार्न पनि मिल्दो रहेछ साथीहरू। मैले चाहिँ नर्सरीमा चाहिँ यस्तो पोलीहरूमा यो सिमीहरूको ऊहरू राखेको देखेको छु। त्यसैले यहाँ यदि धेरै भइहाल्यो भने मैले चाहिँ अलि धेरै रोपेर एकै ठाउँमा पछि कन्टेनर खाली भएको बेलामा त्यहाँ पनि सार्नेछु। साथीहरू सबै रोपेर यति चाहिँ बच्यो, कति पाँच पिस बचेछ। त्यसलाई नि म यो छेउछेउमै यसरी रोपिदिन्छु, पछि उम्रियो भने फेरि अर्को ठाउँमा सार्नुहुन्छ। कतिको उम्रिन्छ, तर कहिले त उम्रिँदै उम्रिँदैन। यसरी मैले आज सिमी चाहिँ यो ठुल्ठुलो कन्टेनर अनि यहाँ चार पिस चारवटा कन्टेनरमा रोपिराखेको छु र एक्स्ट्रा पनि गाडी राखेको छु, भोलि हुर्क्यो भने अर्को ठाउँमा सार्नुहुन्छ भनेर। यो कन्टेनरमा चाहिँ मैले लङ बिन्स रोपेको थिएँ। लङ बिन्स जम्मा कति 5 पिस मात्रै उम्रेछ कि, जबकि मैले यहाँ लपक्कै लङ बिन्स रोपेको थिएँ। कोही उम्रिन्छ कोही उम्रिन्न भनेर कति धेरै रोपेको, जम्मा 5 पिस मात्रै उम्रेछ। त्यहीले गर्दाखेरि म यो खाली ठाउँहरूमा फेरि रोप्ने छु। यहाँ त उम्रिन नि लाग्छ कि हो, यो उम्रिन लागेको हो कि के हो यो, यसरी कुहिए रहेछ। त्यसैले यो जहाँ खाली ठाउँ छ त्यहाँ फेरि यो बिन्स रोपिदिन्छु भनेर यहाँ अब मैले यो चाहिँ सानसानो यसलाई सेफ्टीको लागि यसरी नै राखेको, यो सानसानो यो छाँग्राहरू हालेको, तर जम्मा 5 पिस मात्रै उम्रियो कि, त्यत्रो रोपेको सबै मऱ्यो। त्यसैले फेरि यो बिन्सलाई फेरि यो खाली ठाउँमा रोप्छु भनेर लागेको। यहाँ अब यो लङ बिन्स त थुप्रै आएको थियो, मैले त्यही भएर थुप्रै रोपेको थिएँ, तर पनि नउम्रेको भएर फेरि मैले यहाँ जहाँ जहाँ खाली छ हो त्यहाँ त्यहाँ रोप्न लागेको। तर कति धेरै रोपेको है यसमा मैले अहिले नि यहाँ दुई दुई पिस रोपिदिन्छु, उम्रिन्छ कि उम्रिन्न है। यसमा चाहिँ किचन वेस्ट होइन, किचन वेस्ट त किचन वेस्ट, अब तरकारीको बोक्राहरू मात्रै छ यसमा। यो कन्टेनरमा चाहिँ प्याज लसुनको बोक्राहरू मात्रै छ, अर्कोमा चाहिँ पुरै किचनको मेटेरियलहरू मात्रै छ। हेरौँ यो चाहिँ अब मल थप्नुपर्छ यसमा, किनभने यसमा प्याज लसुनको ऊहरू बुट्टा मात्रै, पातहरू मात्रै, प्याज लसुनको पातहरू मात्रै भएको कारणले मैले चाहिँ अब यसमा चाहिँ अरू मलहरू पनि थप्नुपर्छ। तर त्यो किचन वेस्टमा चाहिँ थप्नु पर्दैन, किनभने किचन वेस्ट एकदमै मल हुन्छ किचन वेस्टमा। यति भन्दै मेरो यो भिडियोलाई यति नै राख्छु। अर्को भिडियोमा फेरि भेट्नेछु। आजको मेरो यो रोपाइ मात्रै भयो सिमी र बोडी। अहिले चाहिँ सबै लहरेबारीहरू रोप्ने समय हुर्किसकेको छ धेरैको त, मेरो चाहिँ भर्खर भर्खर रोप्दैछु। हेरौँ कस्तो हुन्छ। यसको अपडेटहरू चाहिँ फेरि फेरि पनि हुने गर्छ। अब यो लसुनहरू उखाल्ने बेला भइसकेको छ। यो लसुनहरू उखालेपछि फेरि सिमी, यसमा पनि सिमीहरू रोप्नुपर्छ। तर अहिले जे जे खाली भइरहेछ कन्टेनर, त्यसैमा जे जे उपलब्ध छ बिरुवाहरू बिउहरू त्यो नै रोपिरहेको छु मैले। यति भन्दै आजको यस भिडियोबाट बिदा लिन्छु। अर्को भिडियोमा फेरि भेट्नेछु। हस् त नमस्ते, बाई बाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानै साथीहरू हुनुहुन्छ भने लाइक, सेयर र कमेन्ट गरी सपोर्ट गरिदिनु होला। बाई।